Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि अर्को नयाँ ब्युटी टिप्स लिएर आइसकेको छु। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ पहिला चाहिँ सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म यो फेसवास, हिमालयन फेसवास, हिमालयन निम फेसवासको बारेमा चाहिँ केही कुराहरू सेयर गर्नको लागि चाहिँ छोटो भिडियो लिएर आएको छु। मेरो भिडियो चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मसँग छ हिमालयन निम फेसवास। निमको चाहिँ यो फेसवास चाहिँ कुनै पनि केमिकल नमिसाइकन बनाएको हुन्छ। यो चाहिँ पिम्पल आउनेहरूको लागि चाहिँ यदि तपाईहरुको फेसमा चाहिँ पिम्पलको दाग धब्बा प्लस पिम्पल आइरहेको छ भने चाहिँ यो हिमालयन निम फेसवास युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो छ। स्किनको कुरा गर्नुपर्दा चाहिँ अल स्किन टाइप भन्दा पनि नर्मल प्लस ओइलीको लागि चाहिँ एकदम राम्रो छ यो फेसवास। अनि अर्को कुरा चाहिँ कतिपय फेसवासहरूले चाहिँ हामीले फेसलाई चाहिँ धुँदाखेरि चाहिँ त्यो फिजै नआउने, त्यो मैलै नगएको जस्तो चिप्लो भइरहने हुन्छ। तर यो फेसवासले चाहिँ मजाले नै एकैचोटिमा चाहिँ मजाले चिप्लोपनहरू पनि अनि हाम्रो फेसमा चाहिँ धेरै मेकअपहरू गरेको हुन्छौँ, त्यो सबैलाई चाहिँ क्लिन जत्तिकै यसले चाहिँ काम गर्छ। त्यो यसको एकदम राम्रो अर्को चाहिँ गुड पोइन्ट हो। फेसवासको एमएलको कुरा गर्नुपर्दा चाहिँ योभन्दा अलिकति सानो एमएलको पनि आउँछ। यो चाहिँ 150 एमएल हो। अति ठुलो है, यो चाहिँ धेरै नै टिक्छ तपाईँलाई चाहिँ लगभग 2 महिनासम्म नै तपाईँलाई पुग्छ। यदि तपाईँ फेसवास युज गर्नुहुन्छ तर तपाईँले चाहिँ फेसवास चाहिँ कुन टाइम युज गर्ने त्यसको बारेमा पनि तपाईँहरूलाई म केही कुराहरू सेयर गर्छु। फेसवास हामीले युज गर्दाखेरि चाहिँ हामीले जब हामी मेकअप गर्छौँ अथवा मेकअप गर्नको लागि सनस्क्रिन युज गर्नुभन्दा अगाडि युज गर्ने, अनि त्यस पछाडि चाहिँ हामीले आफ्नो स्किन टोन अनुसार हामीले स्किनको चाहिँ केयर गर्ने अथवा हामीले चाहिँ दुई टाइम मात्रै हामीले चाहिँ फेसवास युज गर्नुपर्छ, बिहान अनि बेलुका। बिहान चाहिँ हामीले त्यो कतै बाहिर हिँड्ने टाइममा अथवा हाम्रो फेसमा चाहिँ सनस्क्रिनहरू युज गर्नुभन्दा अगाडि, अनि प्लस तपाईँ चाहिँ दिनभरि मेकअप गरेर घाममा हिँड्नुहुन्छ अनि बेलुका चाहिँ यत्तिकै सुत्नुहुन्छ, त्यसो नगर्नुहोस्। बेलुका चाहिँ मजाले यो निम फेसवासले चाहिँ तपाईँको फेसलाई चाहिँ धुनुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँको फेसमा चाहिँ दाग धब्बाहरू पनि आउनलाई चाहिँ कम गर्छ। यदि तपाईँको फेस एकदम धेरै ड्राई छ भने चाहिँ यो हिमालयन निमले चाहिँ फेरि काम गर्दैन ड्राई फेसको लागि चाहिँ। नर्मल प्लस ओइली अनि धेरै पिम्पल आउँछ भने चाहिँ जेन्ट्स लेडिज दुवैजना युज गर्दा चाहिँ एकदम राम्रो छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ इन्डियन हो, इन्डियन प्राइस 205 छ। यसलाई चाहिँ नेपालीमा कति कन्भर्ट गर्दा त्यस्तो नेपाली प्राइस चाहिँ 320 कति पर्छ समथिङ। तर यो नेपालमा चाहिँ अलिकति महँगै बेच्दो रहेछ है, त्यही 400-500 मा चाहिँ बेच्छन् होला सायद। यो चाहिँ इन्डियन प्राइस हो, यो चाहिँ इन्डियाबाट आएको, यो चाहिँ प्योर इन्डियनै हो है। तर नेपाली र इन्डियनमा धेरै फरक छ नि, इन्डियन अलिकति राम्रै हुँदो रहेछ, यो चाहिँ इन्डियन हो। अनि नेपालको भन्दा पनि अलिकति चाहिँ राम्रै हुने क्या इन्डियन चाहिँ। यसमा चाहिँ अरू जस्तो केमिकल पनि हुँदैन, आयुर्वेदिकबाट बनेको, निमबाट बनेको भएको कारणले चाहिँ अरू फेसवासमा जस्तो चाहिँ धेरै केमिकल हुँदैन। त्यसैले तपाईँले ढुक्क भएर युज गर्दा हुन्छ, एकदम राम्रो छ यसको। अनि यदि तपाईँको ड्राई फेस छ भने पनि हिमालयन अर्को यस्तो हल्का के भन्छ त्यो कागती भएको चाहिँ आउँछ, त्यो पनि राम्रो छ ड्राई फेसको लागि चाहिँ। ओइली फेसको लागि एकदम राम्रो छ यो, तपाईँहरूले पनि युज गर्नुहोला। अनि म पनि यो धेरै पहिलादेखि युज गर्दै आएको छु, मेरो लागि एकदम सुइटेबल छ यो चाहिँ। त्यही भएर कारणले चाहिँ म चाहिँ जहिले हिमालयन निम फेसवास नै मेरो फेसको लागि चाहिँ सुट गर्छ, त्यही भएको कारणले म यसलाई नै रोज्छु। यो चाहिँ इन्डियन हो। यो फेसवास चाहिँ होलसेल पसल अथवा मेडिकलहरूमा पनि पाउन सक्नुहुन्छ अथवा पार्लरतिर पनि पाउन सक्नुहुन्छ। यो चाहिँ पार्लरतिर भन्दा पनि धेरै चाहिँ मेडिकलतिर हुन्छ। हामीले चाहिँ यो पार्लरमा चाहिँ राख्दैनौँ, बेच्नलाई एक दुई पिस चाहिँ राख्छौँ, तर प्रायः चाहिँ आफ्नो म आफैले चाहिँ युज गर्ने हो धेरै चाहिँ यो। अनि हामीले जब तपाईँहरूले फेसवास हामीले युज गर्नु बित्तिकै हामीले हाम्रो फेस एकदम धेरै ड्राई हुन्छ, कस्तो फेस चाहिँ धेरै कक्रक्कै पक्रेको जस्तो हुन्छ नि त, तपाईँलाई थाहा छ होला होइन। तर हामीले चाहिँ जब फेसवास हामीले युज गर्छौँ नि, त्यस पछाडि हाम्रो फेसमा चाहिँ मोइस्चराइजर युज गरिहाल्नुपर्छ अथवा टोनर, नत्र चाहिँ हाम्रो फेसलाई यत्तिकै पनि ड्राई बनाइरहेको हुन्छ। त्यही भएर हामीले जति बेला फेस धोयो त्यति बेला फेसवास युज गर्नु पनि हुँदैन, मात्र दिनको चाहिँ दुईचोटि युज गर्नुहोस् तपाईँहरूले पनि। अनि बिहान अनि बेलुका, बिहान र बेलुका। बिहान चाहिँ हामीले मेकअप गर्नुभन्दा अगाडि युज गर्छौँ भने बेलुका चाहिँ मेकअप गरिसकेपछि युज गर्छौँ। यो त भयो आजको मेरो तपाईँहरूलाई छोटो टिप्स फेसवासको बारेमा, त्यही पनि हिमालयन निम फेसवासको बारेमा। सायद तपाईँहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि बुझिहाल्नुभयो यो फेसवास कस्तो हो अनि के के काम गर्छ, कुन फेसलाई काम गर्छ भनेर। यदि केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ रिप्लाई दिइहाल्नेछु। तपाईँहरूले यस्तै यस्तै भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानल राई अञ्जना च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Take care, bye bye everyone, thank you so much मेरो छोटो भिडियो हेरिदिनु भएकोमा।